नमस्कार, welcome to North East Web Shots. म आज छु लिङदिङ वार्डमा, जो चाहिँ रालङ नामलुङ जिपियुको 80 हाउस होल्ड भएको गाउँ छ र आज हामी छौँ विशेष कुराकानी गर्नलाई यहाँको रोडको विषयमा। र आज हामीसँग हुनुहुन्छ मिस्टर तुलसी शर्मा, जो गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ। यो गाउँको जुन चाहिँ रोड अझै थपनी रोड जुन चाहिँ लाँदैछ ओह्रालो, र यो विषयमा हामी चर्चा गर्दैछौँ। यो बर्खाको कारणले गर्दाखेरि आज गभर्मेन्टको नर्म्स अनुसार पनि सम्पूर्ण रोड कन्स्ट्रक्सन्सहरू बन्द छ, तरै पनि यो मोनसुनले आज गाउँमा कस्तो क्षति पुर्याएको छ र यहाँको मानिसहरूले यसलाई कसरी कोप गर्दै हुनुहुन्छ, यो सबै विषयमा उहाँसँग हामी जानकारी लिँदैछौँ। हेर्दै गर्नुहोस् नर्थ इस्ट वेब सर्ट्स। यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र हेर्दै गर्दाखेरि कृपया सेयर पनि गर्नुहोला। हामी उहाँसँग कुरा गर्दैछौँ। गुड आफ्टरनुन, नमस्कार सबैजना।
त्यही त, यहाँ फेरि पर पानी पसेछ नि त, पानी कसले छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ मिस्टर तुलसी शर्मा। सर, तपाईँलाई नर्थ इस्ट वेब सर्ट्समा स्वागत छ।
एकदम धन्यवाद।
हजुर, तपाईँ गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ यो रोडको। पहिलाचोटि चाहिँ यो रोड कहिले स्याङ्सन भयो र यो रोड स्याङ्सन हुनुको लागि के कस्तो भयो? यही गाउँको तपाईँ एउटा भिलेजर पनि हुनुहुन्छ, त यसको बारेमा भनिदिनुहोस् न।
यो म मेरो है बहिनीले भन्नुभयो गभर्मेन्ट कन्ट्र्याक्टर है, म एउटा गभर्मेन्ट कन्ट्र्याक्टर त एउटा नामको कन्ट्र्याक्टर छु है। यहाँनिर हामी एउटा ग्रुपले गाउँको है हामी दुई चारजना मिलेर है यसमा हामीले काम गर्दैछौँ र यसमा म एउटा सिङ्गल कन्ट्र्याक्ट चाहिँ टेन्डर गर्नुको लागि चाहिँ एउटा मेरो इङ्ग्लिसम्यानलाई चलाइएको छ र काम चाहिँ हाम्रो यहाँनिर अब समूहले नै गर्छ है। यहाँनिर एउटा हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा गाउँको विकासको लागि हामीले काम गरेका छौँ र यो सरदार भएर हामी गभर्मेन्ट कन्ट्र्याक्टर भएर चाहिँ हामी कुछ पैसा कमाउने होइन, हामी चाहिँ यसलाई रोडलाई चाहिँ राम्रोसँगले गाउँसम्म पुग्यो भने चाहिँ हाम्रो गाउँको ठुलो विकास नै हाम्रो यो सम्पत्ति सोचेर नै हामी यस रोडमा लागि परेका छौँ। र अहिले यो रोड चाहिँ स्याङ्सन भएको हाम्रो 18को लास्टमा हो र 19मा हामीले टेन्डर गरेर काम सुरु गऱ्यौँ र बिचमा इलेक्सन आयो। इलेक्सन आए पश्चात हामीले अलिकति कामलाई बिचमा डिस्टर्ब भयो। त्यसको पछाडि फेरि हामीले लगातार काम गऱ्यौँ र हामीले फर्स्ट त हामीले ट्र्याक रोड मात्रै गऱ्यौँ है, मेसिन लगाएर, र त्यसको बादमा चाहिँ हाम्रो काम त्यतिकै रह्यो र गभर्मेन्टबाट केही बिल हुन्छ कि भनेर चाहिँ हामीले यो कामलाई चाहिँ त्यतिकै रोक्यौँ र बिल भएपछि अलिकति रनिङ बिल भयो भने हाम्रो पनि हामी एउटा फोर्थ क्लास इङ्ग्लिसम्यान भएको कन्ट्र्याक्टर भएको कारणले गर्दाखेरि हाम्रोमा त्यस्तो सफिसियन्ट पैसा नहुँदाखेरि गभर्मेन्टसँग ठुलो भरोसा गरेको थियौँ र हामीले काम गऱ्यौँ। र त्यस पछाडि काम गर्दै जाँदाखेरि हाम्रोमा अहिलेसम्म हामीले सरकारबाट बिल पाइएको छैन भन्दाखेरि हाम्रो एकताल लगभग 35-40 लाखको बिलमा 3 लाख जस्तो बिल हामीले रिसिभ गरेको छ। र त्यस पछाडि फेरि सरकारले अब चाहिँ बिल दिन्छ अरे भन्ने सुन्न बित्तिकै हामीले एउटा जोस जाँगरमा फेरि हामीले यो पालि लगभग 8-10 लाख हामीले खर्च गरेर अहिले तल लिङदिङको 2 किलोमिटर हामीले पुरा कम्प्लिट गर्न सकेनौँ, किनकि त्यहाँ एउटा ठुलो पहिरो गएको कारणले गर्दा लगभग 2 किलोमिटरमा पाव किलोमिटर अझै कम्ती चाहिँ हाम्रो त्यहाँ रोड थाँतीमै छ र पनि त्यहाँ ट्र्याक भइसकेको छ। र त्यहाँनिर अब हामीले त्यहाँसम्म चाहिँ हाम्रो गाडी कुद्दैछ र अहिले कुद्दै जाँदाखेरि अब अहिले यो बिचमा यो मनसुनको कारणले गर्दाखेरि यहाँनिर हाम्रो सुरुमै यो 2 किलोमिटरको सुरुमै हाम्रो अलिकति यहाँनिर भित्ता अलिकति भत्किएर रोड छोपेको छ र यो रोड सफा गर्नको लागि चाहिँ यहाँ हाम्रो गाउँको एमजी नरेगा मार्फत है यहाँ हाम्रो कामहरू हुँदैछ र कतिजना हाम्रो गाउँलेहरूले भोलिन्टरी पनि सघाउनु हुँदैछ र कसैले चिया खाजाहरू पनि ल्याएर यहाँनिर काम गर्नेहरूलाई एउटा जोस जाँगर दिएर काम भइरहेको छ। र म पनि खुसी लागेर आज म पनि यो काममा लागि परेको छु र विश्वास छ, आशा छ सरकारले यो मनसुनको बादमा है यो हिउँदो लाग्न साथसाथै हाम्रो फेरि बिल भएर फेरि यो रोडलाई कम्प्लिट भएर चाहिँ यो गाउँ पनि एकदम सुनौलो गाउँ, रमाइलो गाउँ हुन्छ भन्ने ठुलो आशा राखेको छौँ।
हजुर, तपाईँ आफै पनि यसमा लागि परिराख्नु भएको छ, हातमा हात काँधमा काँध मिलाइकन होइन। अनि सबैजनाले, कतिजनाले भोलिन्टरीली, कतिजना यहाँ एमजी नरेगाको काममा हुनुहुन्छ, यस्तो बलको काम गरिराख्नु भएको छ। अनि तपाईँ अरूहरूलाई जतिजनाको पनि अहिले एरियामा एमजी नरेगाको काम भइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ एज अ कन्ट्र्याक्टर अनि as a worker and as a villager?
हाम्रो चाहिँ विशेष गरेर म सिक्किमकै एमजी नरेगाको काम गर्नेहरूलाई चाहिँ यो भन्छु कि आज हामी वेस्ट बङ्गालतिर घुम्नु गयौँ भने एमजी नरेगा मार्फत रोडहरू खन्ने गरेको हुन्छ। त्यहाँनिर एमजी नरेगाको मार्फतै धेरै धेरै रोडहरू खनेर त्यसलाई ढलाइहरू गरेको, त्यो बाटोलाई सरसफाइ गरेको र सामाजिक विकासमा धेरै उपलब्धिको कामहरू गरेको हामीले एमजी नरेगा मार्फत अरू जग्गा देखेको छौँ भने यहाँ सिक्किममा चाहिँ अब यही हाम्रो अलिकति हाम्रो अहिले एमजी नरेगाको जुन चाहिँ काम लाउनु हुने है, उहाँको इन्चार्ज भनौँ है, हाम्रो जिआरएस हाम्रो बहिनी हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले उहाँको सोच एउटा सोसियल सोच छ है, उहाँको मार्फत है, उहाँको सोचको कारण आज हामीले यो रोडमा पनि एउटा गभर्मेन्ट कन्ट्र्याक्टरको काममा अथवा यस्तो काममा पनि एमजी नरेगा लायो भन्ने ठाउँ नराखिकन आज उहाँले यसरी हामीलाई मान्छे दिनुभएको छ र यसमा उहाँहरूलाई धन्यवाद दिन्छु। र आउँदो दिनमा सिक्किमको हरेक जग्गाको एमजी नरेगामा काम गर्नुहुने जति पनि हाम्रा गाउँले दाजुभाइहरू हुनुहुन्छ, जति सक्दो एमजी नरेगा मार्फत हामी काम गरिन्छ, त्यो चाहिँ समाजलाई फाइदा हुने काम गऱ्यो भने चाहिँ सिक्किम साँच्चीकै सुन्दर सिक्किम हुन्छ भन्ने ठुलो आशा राखेको छु।
अब फेरि रोडमै फर्केर आउँदै गर्दाखेरि है, राबङ्लादेखि रालङ आउने रोड पनि त्यस्तो मजा आउने खालको छैन, मजाले कोही पनि निदाएर आउन पाउँदैन है, एकदम रोडहरू यताउतै छ। तैपनि राबङ्लादेखि रालङ यो जुन चाहिँ लिङदिङ गाउँ पस्ने यो माथिसम्म जुन चाहिँ एउटा कार्पेटिङ गरिएको रोड छ, यो चाहिँ कहिले स्याङ्सन भएको थियो, कहिले यो खतम भयो?
यसलाई एक्ज्याक्ट टाइम चाहिँ मलाई याद छैन, र पनि 2007मा यो रोड चाहिँ भएको हो र यसको अब यो त PMGSY रोडबाट भएको थियो है र कन्ट्र्याक्टर पनि अलिकति अब कैया है, ठुलो सरदार भएकोले गर्दा उहाँहरूको टाइममा है एमाउन्ट पनि राम्रो थियो। र अहिलेको जुन चाहिँ रोडको दाँजोमा हेऱ्यो भने अहिलेको रोडको स्याङ्सन एमाउन्ट हेर्नुहुन्छ भने तपाईँको 42 ल्याक्स हो पर किलोमिटर र यसमा पहिलाको रोडमा हेऱ्यो भने तपाईँको PMGSY RDD मार्फत खनिएको रोडमा अलिकति मलाई जहाँसम्म लाग्छ यो किलोमिटरलाई नाप्यो भने आज RDD government पनि फेल खान्छ जस्तो लाग्छ, डिपार्टमेन्ट पनि फेल खाने कामहरू भएको छ, किन रोड अलिकति कम्ती नै छ जस्तो लाग्छ। किनभने आज मलाई लाग्छ यो 2 किलोमिटरले हामी कति पनि खन्न सक्दैनौँ भन्ने सोचेको थियो, तर हामीले स्कुलसम्म रोडलाई पुर्याउन सक्यौँ भने यो रोड अलिकति तल पुग्थेछ है सायद त्यति बेला। र बिचमा आरडिडीले काम गर्दै जाँदाखेरि यहीँ माथि अलिकति एउटा पहिरो गएर काम रहेको थियो र यो रोड चाहिँ यो टर्निङ अहिले जहाँ हाम्रो यहाँ फर्स्ट टर्निङ छ यो फेयरवेदर रोडको, यो रोडको टर्निङसम्म चाहिँ पहिलाको आरडिडीको रोड हो र यो रोडलाई चाहिँ पछाडि उनीहरूले यो जहाँबाट पहिरो गयो त्यहीँबाट उनीहरूले टुङ्गाएर कार्पेटिङ गरेको छ। र अहिलेसम्म यो रोड चाहिँ रालङ स्कुलदेखि लिङदिङ आउने कार्पेटिङ रोड अहिलेसम्म चाहिँ राम्रै छ र हामी खुसी नै छौँ।
र यो रोड चाहिँ कहाँसम्म पुगोस् भन्ने तपाईँको चाहना थियो पहिला सुरुमा? तपाईँ है सम्पूर्ण गाउँवासीहरूसँग लिएर रोड आउनुपर्छ गाउँमा भनेर तपाईँले यो माग राख्दै गर्नुहुँदा चाहिँ?
मेरो प्लान चाहिँ म पहिल्यैदेखि एउटा सोसियल वर्कर्स, एउटा भोलिन्टरी एउटा गाउँमा सोसियल वर्क गर्ने भएकोले गर्दाखेरि म चाहिँ चाहन्थेँ लिङदिङमा होस् चाहे जहीँ पनि होस्, गभर्मेन्टले पनि एकैचोटि 5 किलोमिटर 10 किलोमिटर रोड दिनु सक्दैन, सम्भव छैन है। धेरै एउटा यस्ता गाउँहरू पछौटेका गाउँहरूलाई रोड दिनुपर्ने हुन्छ है। र यो रोड चाहिँ लगभग 3 किलोमिटर दिए भने चाहिँ हाम्रो तल्लो लिङदिङको मिडल गाउँ जुन चाहिँ अहिले ICDS भन्ने छ है, त्यहाँनिर हाम्रो सासानो नानीहरूलाई क्लास लगाउने एउटा ICDS छ है, त्यो ICDS सम्मको मेरो एउटा सपना थियो। र बादमा फेरि गभर्मेन्टबाट त्यसरी नै 1-2 किलोमिटर 1-2 किलोमिटर गर्दै गर्दै यो रोडलाई चाहिँ पारी रङ्गित पारी गएर थुरिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र अहिले हाम्रो एउटा हामी एउटा क्षेत्रमा एउटा पार्टी वर्कर्स पनि भएको नातामा म धेरैवटा गाउँ आफ्नो क्षेत्रमा घुमेकोले गर्दाखेरि मैले मेरो नजरमा के छ भने राबङ्लादेखि उताको जति पनि रोडहरू छ, इस्टपट्टिको रोडहरू छ, जति पनि गाउँमा पसेको रोडलाई खोलामा पुर्याएको छ, किनकि त्यो पब्लिक फाइदा देखिन्छ। र आज हाम्रो राबङ बजारदेखि यता लागेको रोडलाई म हेर्छु, बहुत दुःख लाग्दो छ कि कुनै पनि रोड चाहिँ त्यो रङ्गित नगरहरूतिर पुगेको छैन, खोलातिर पुगेको छैन। त्यहाँ खोला पुग्यो र पारी तर्यो भने चाहिँ हाम्रो गाउँलेले धेरै फाइदा उठाउँथ्यो भन्ने मलाई लाग्छ। किनकि बालुवा ल्याउनको लागि हाम्रो गाउँमा काम गर्नको लागि, कुनै कन्स्ट्रक्सन कामहरू गर्नको लागि बालुवा ल्याउनको लागि हामी सिङतामको मङ्लेसम्म जानुपर्छ, कोही बेला लेक्सेबाट ल्याउनुपर्छ भनेपछि यति टाढो टाढोबाट बालुवा ल्याउनुपर्छ। आज हाम्रो यो रोडलाई चाहिँ 2-4 किलोमिटर थप गर्दाखेरि रङ्गित खोलामा पुग्न पाए, त्यहाँको बालुवाले हाम्रो गाउँलेले पनि धेरै घरहरू बनाउँथे।
र धेरै हाम्रो गाउँको मान्छे एकदमै प्रोग्रेसिभ छ। अब अरूको गाउँमा हेऱ्यो भने अलिकति छेत्री बाहुन गाउँ अलिकति छुल्या छ, झगडे छ भन्ने तापनि हाम्रो गाउँको मान्छे अलिक मेहनती छ, प्रोग्रेसिभ छ र अलिकति खटी खानेहरू छन् भनेर यसमा चाहिँ म खुसी लाग्छ। र गाउँको सबै मान्छेले एकता भएर खटेर मेहनत गरेर खाएको देख्दाखेरि र के कुछ गरेको देख्दाखेरि आफैले आफैलाई बहुत खुसी ठान्छु।
हजुर, अब यो कामको कुरा गर्नुपर्दाखेरि यो चाहिँ तपाईँको के प्लान छ, यो चाहिँ के गर्नु चाहनुहुन्छ? यो पहिरो चाहिँ फेरि कहिले गएको थियो?
यो पहिरो चाहिँ यो 2-4 दिन अगाडिदेखि लगातार परेको पानीले यो अलिकति भित्ता यो स्लोप भत्किएर आएको छ र यो भित्ता भत्किनुको कारणले गर्दा यहाँ रोड चाहिँ छ, यो रोड भत्किएको छैन, रोड छ, रोड चाहिँ पुरिएको छ। यो रोडलाई चाहिँ सफा गर्नको लागि चाहिँ हामीले 1-2 दिन एमजी नरेगाको मान्छे लगाएर र हामी कोही पनि अब सोसियल वर्कर्सहरू जति पनि हुनुहुन्छ उहाँहरू कोही पनि भोलिन्टरी सघाउनु हुनेहरूलाई पनि इच्छा हुनेहरूले आएर यस रोडमा काम गर्दा हुन्छ भनेर हामीले यो रोड सफा गरेर चाहिँ हाम्रो गाउँमा अहिले गरिब आवास योजना घरहरू बनिँदैछ है। हाम्रो गाउँमा 3टा घर स्याङ्सन भएको छ, 3टा घर बनिँदैछ। त्यो घरमा सामानहरू लानको लागि पनि एउटा साधन यो बाटो बनिन्छ। र अर्को चाहिँ हाम्रोमा एमजी नरेगा मार्फत गाईको गोठहरू बनिँदैछ। धेरै अब एमजी नरेगा मार्फत अरू पनि मेटेरियल्सको कामहरू धेरैवटा हुन्छ र यसको बाटो यो सफा गर्नुको कारणले गर्दाखेरि हाम्रो गाउँको मान्छेले धेरै फाइदा उठाउँछन् होला। यो बाटोमा 2 दिन हामी गाउँले खट्यौँ भने धेरै दिन यो गाउँलेको मान्छेले फाइदा उठाउँछन् भन्ने आशाले नै हामीले यो काम गरेको।
Thank you so much. त उहाँ हुनुहुन्थ्यो मिस्टर तुलसी शर्मा, जो गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ र उहाँसँग कुराकानीमा म आशा गर्छु अनि विश्वास गर्छु तपाईँले पनि केही टेक अवे पाउनुभएको छ भनेर। र अब हामी यहाँको जतिजना भलिन्टरीले एमजी नरेगाको काम गरिराख्नु भएको छ, हामी उहाँहरूसँग पनि छोटो छोटो कुरा गर्दैछौँ। र अहिले हामीसँग हुनुहुन्छ यही गाउँकै गाउँवासी भनौँ है, अनि एकदम एक्टिभ मेम्बर अफ लिङदिङ, र हामी उहाँसँग कुरा गर्दैछौँ। Sir, welcome to North East Web Shots first of all.
Thank you.
र सर, जसरी यहाँनिर कामहरू भइरहेको छ है, एमजी नरेगाले चाहिँ गाउँमा अहिले कतिको कामहरू हुँदैछ र कतिजना चाहिँ बेनिफिट लिइराख्नु भएको छ, कतिजना बेनिफिसियरीहरू हुनुहुन्छ र कस्तो कामहरू गाउँमा भइराखेको छ?
एमजी नरेगाको बारेमा है, एमजी नरेगाको बारेमा भन्नुपर्दा बेसी मलाई त्यति त जानकारी छैन, तर अहिले जतिसम्म पनि हुँदैछ हामीले देख्दा सहित अरू गाउँहरूभन्दा धेरै राम्रो नै हुँदैछ। त्यस मात्रै नभएर हाम्रो यो जुन नयाँ गाउँको लागि रोड खनिएको थियो त्यसमा पनि अब बर्सातको पानीले घरिघरि भत्किने हुनाले हिजो अस्ति 2-4 दिन अगाडि मात्रै सफा गरेको थियौँ, फेरि पनि बन्द भएर हो, फेरि पनि हामीले यसरी गर्दैछौँ। र कहीँ पनि यसरी सामाजिक कामहरू जरुरत पर्दाखेरि हामी गाउँले सोसियल वर्कर केटाहरू साथै एमजी नरेगा मिलेर कामहरू गर्दैछौँ र एमजी नरेगाबाट त धेरै राम्रो कामहरू भइरहेको छ।
हजुर, तपाईँ एउटा गाउँको युथ हुनुहुन्छ है, एज अ युथ चाहिँ गाउँको सबैजनालाई के भन्न चाहनुहुन्छ यो मिडियाको मार्फत?
गाउँको सबैजनालाई त यो अब धेर भन्नुपर्ने जरुरी चाहिँ छैन, हाम्रो गाउँको मान्छेहरू एकदमै मेहनती हुनुहुन्छ है। अनि त्यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियाले कोही बेला आएर यसरी कभरेज गरिदिँदा अझै गाउँघरमा आफू आफू गर्नेहरूलाई पनि अलिकति जोस बढ्ने है। त्यस्तै प्रकारले अब हाम्रो गाउँमा त अब प्रायः सबैले आफै गरी खानु हुँदैछ। अलिकति दुःख के को छ भने यो रोड अलिक गाउँ लामो छ, रोड अलिकति गाउँको माथिसम्म आएको छ। जस्तै योभन्दा अगाडि माथि 14 वर्ष अगाडि आएको थियो भने यहाँदेखि नयाँ रोडको लागि एकदमै कम्ती समयमा 2-3 महिना मात्रै भयो गाडी चलेको है। र यही प्रकारले सरकारले ध्यान दिएर हाम्रो गाउँमा गाउँको फेदसम्म रोड पुर्याइदिनु भयो भने जति अहिले हाम्रो गाउँमा आफसे आफ गरी खानु हुँदैछ भने आउने दिनहरूमा अझै जोस र जाँगरले गर्नुहुन्छ होला भन्न चाहन्छु।
Thank you. हामीसँग आज हुनुहुन्छ यो गाउँको एकदम बुजुर्ग र सर, तपाईँलाई नर्थ इस्ट वेब सर्चमा स्वागत छ।
हजुर,
अकर्डिङ टु गभर्मेन्ट पोलिसी है, vulnerable group of people are those people जो चाहिँ 60 भन्दा माथि हुनुहुन्छ। तर बाबै, तपाईँ कति वर्ष पुग्नुभयो?
73।
हजुर, उहाँ 73 इयर्सको हुनुहुन्छ र भए पनि यहाँनिर यसरी काम गरिराख्नु भएको छ। बाबै, तपाईँलाई मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि यो रोड चाहिँ किन लिङदिङमा जान चाहिँ एकदम जरुरी छ?
यहाँ चाहिँ गाउँलेले यो सरकारी घर पाएको छ अनि गाउँलेले गाई गुवाली पनि पाएको छ नरेगाबाट, एमजी नरेगाबाट। अन्त यो सामान आएको खण्डमा चाहिँ अलिक तलसम्म पुग्यो भने सबैलाई सुविधा हुन्थ्यो भनेर अनि सबै केटाहरू पनि लु जाउँ हो भनेर बाटो बाटोमा म अलिक उमेर माथि पुगेको भए पनि लिएर आएर यहाँ यसो केटाहरूलाई सघाउँदै गर्दै काम गर्दैछन् भाइहरूले।
हजुर, उमेर उमेर मात्र हो है, तर हृदयभित्रै जवान छु भन्ने जोस छ भनेदेखिलाई तपाईँ जहिले पनि जवान हुनुहुन्छ भन्ने कुरा यहाँनिर प्रष्टै देख्न पनि पाउँछ। र बाबे, तपाईँले त अब यो गाउँको पहिल्यैदेखि देख्नु भएको छ है, यो गाउँमा के कस्ता कुराहरू भइराखेको थियो भनेर। पहिलाको लिङदिङ र अहिलेको लिङदिङमा चाहिँ तपाईँले सबभन्दा बढी भिन्नता चाहिँ के पाउनुहुन्छ?
भिन्नता त यो रोड तल पुग्यो भने भिन्नता परिवर्तन पक्का हुन्छ। जब यो रोड पुग्दैन परिवर्तन के भन्नु र, हाम्रो गाउँको लागि जस्ता तस्तै छ अहिलेसम्म चाहिँ। तर जहाँसम्म आशा छ यो बाटो तल पुगेको खण्डमा स्कुलको नानीहरू स्कुलै पुग्छ, कुनै गाडीमा जाला, सर टिचर पनि हाम्रो स्कुलमा आउला, किन रोड पुगेको छ नि त स्कुलमा। अब यो ट्र्याक हानेर स्कुल पुगिसकेको छ जग्गा जग्गै। अहिले यो बर्खा मास यो भत्किएकोले गर्दाखेरि र पनि हामीहरू केटाहरूसँग आएर यसो ठेलठाल पार्दै गाडी छिर्ने चाहिँ बनाउँदैछौँ।
तपाईँको उपस्थितिले नै यहाँनिर सबै गाउँलेवासीलाई, सबै युथ्सहरूलाई नै उत्साह पुगिराखेको छ। तैपनि सम्पूर्ण भ्युवर्सहरूलाई जति पनि सिक्किमभरि नै हेरिराख्नु भएको छ र सिक्किमदेखि बाहिर पनि हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई के उत्साहको वचन दिन चाहनुहुन्छ?
अब अन्त अन्त जस्तो यहाँ पनि हाम्रो सिक्किममा पनि यो लिङदिङ अलिकति रिमोट जग्गा भएको हो कि न त अलिकति हामी पछाडिएका हौँ। त्यसो भएकाले हामी अलिक पछौटी नै भइराखेका छौँ। तर अब जहाँसम्म सरकार जल्दो बल्दो नयाँ सरकार परिवर्तन भएको छ, नयाँ सरकार आउनु भएको छ र हाम्रो अहिले यो नयाँ बाटो पनि सरदारको बिल पनि चाँडै भएर हाम्रो यो बाटो पनि सिधै सरासरी तलै स्कुलसम्म चाहिँ पुग्छ भन्ने आशामा छौँ। भत्कियो, भाइ बहिनीहरू गाउँले जाउँ हो भनेर लिएर आएर बनाउनुपर्छ, सरकारको भर पर्नु हुँदैन, तत्कालै गाडी छिराउनुपर्छ। त्यहाँ कुनै गाह्रो साह्रो गाह्रो पर्दैछ, बिमारी छ भने तत्कालै बोकेर जाउँ भनेर टुङ्गामा पुऱ्याउनुपर्छ। अहिलेसम्म त हामी डढनमा बोकेर पो बिमारी कुदाउँदैछौँ त। अन्त अहिले चाहिँ हालमा चाहिँ हाम्रो गाडी अलि तलसम्म त पुग्थ्यो, तर अचानक यो बर्खा मास यहाँ भत्क्यो र तैपनि हामीहरू यहाँ 8-10 जना भएर हामी यो बाटो बनाउँदैछौँ।
Thank you.
हवस्, धन्यवाद।
त दर्शकवृन्द, यो थियो रालोङ लिङदिङ गाउँको, जहाँ 80 प्लस घरहरू छ र यहाँको अहिलेको रोडको अवस्था र यहाँहरूको गाउँवासीको ग्रिभान्सेस, रोड तलसम्म पुगे राम्रो हुन्थ्यो भन्ने कुराहरू र बिल अड्किएका कुराहरू र अहिले मनसुनले गाउँमा कस्तो क्षति पुर्याएको छ भन्ने खबर र हामीले कुरा गर्न पाएका छौँ गभर्मेन्ट कन्ट्र्याक्टर यो रोडको, साथै यहाँको गाउँवासी र यहाँकै बुजुर्ग व्यक्तिसँग। म आशा गर्छु हजुरहरूले यो भिडियोलाई अन्तसम्म हेर्नु भएको छ र धेरै धेरै धन्यवाद दिँदै म एन्जललाई पनि बिदा दिनुहोस् र अन्य खबरको लागि stay updated daily with North East Web Shots. हुन्छ, सबैजनालाई एकदम बधाई दिन चाहन्छु र एकदम राम्रो काम गर्नुहुँदैछ। यसरी नै काम गरे अरूलाई पनि इन्सपायर गर्नुहोला। उहाँलाई पनि गर्नु पर्थ्यो नि, लेडिज है एकजना।
वाइड एङ्गलमा थिएछ नि त।
त दर्शकवृन्द, तपाईँले देख्दै गर्नुभएको पहिरो चाहिँ लिङदिङकै पहिरो हो र यो अर्को गाउँको एक भागदेखि अर्को भागलाई जोड्ने बाटोलाई नै यसरी चुडाएर लगेको छ र यो बाटो भएर चाहिँ अर्को गाउँ जसलाई चाहिँ सिमिङ र कलेमलाई चाहिँ यही पहिरोकै बाटो भएर जोड्ने गर्दो रहेछ र यहाँको मानिसहरू यही बाटोलाई प्रयोग गरेर यही बाटोको थ्रु उहाँहरू हिँड्दै आउनुहुँदो रहेछ र यो बाटो चाहिँ लिङदिङ पुग्ने रहेछ र अब हामी लिङदिङतर्फ जाँदैछौँ।